भैँसी लड्यो होला फेरि। अलि उयो डाइरेक्ट उता तल झर्दैछु भए। उही कत्रो हेर्न सक्नुहुन्छ है। टक्क लगाएर कस्तो राम्रो हेर्दा नि। Guys, welcome to my new vlog. Channel subscribe भन्न नबिर्सिनु होला। आज चाहिँ हामी जगिङ गरेर चाहिँ हामी मौलाकालिकासम्म जाने प्रयास गर्छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला। हामी चाहिँ टक्क लाएर पोखरा बस पार्क आइसक्यौँ, हेर्न सक्नुहुन्छ। पोखरा बस पार्कमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। शान्ति छ कि है, शान्ति चाहिँ पसल सबैभन्दा छ। अगाडि केमा आउने? ट्रकमा, गाडीमा, रकेटमा? रकेटमा हानेर आउँदाखेरि। गाइस, अहिले चाहिँ हामी 24 कोटीमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ अगाडि। हाम्रो कति घन्टा लाग्यो यहाँ आउनुसम्म आउनलाई?
40 मिनट।
40 के अरे 40 मिनट जति लाग्यो। अब अझै कति घन्टा लाउँछ वहाँसम्म पुग्नलाई? अझै एक घन्टा त नारायणघाटसम्म पुग्नलाई होला, पुल्चोकसम्म। बढी लान्छ होला वहाँसम्म पुग्नलाई त लगभग 2-3 घन्टा लाउँछ होला।
त्यति त लाग्दैन हो।
यसरी हिँड्यो भने त 5 घन्टै लाउँछ। अलिक छिटो हिँड्नु पऱ्यो। गाइस, अहिले चाहिँ हामी पुल्चोकमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। हिँडी हिँडी हामी चाहिँ असाध्यै धेरै हिँडिसकेका छौँ। हामी लगभग हिँडेको 1 घन्टा हुन लागिसक्यो। अब चाहिँ हामी अझै माथि चढ्न छ, अझै त्यो देख्नुभयो उहाँ त्यो मन्दिर देख्नु हो, त्यहाँसम्म पुग्न छ हामी। यहाँबाट राम्रोसँग देखेँ होइन, हामी चाहिँ त्यहाँसम्म पुग्ने प्रयास गर्दैछौँ। भरि चढ्दा चाहिँ असाध्यै, भरि चढ्दा चाहिँ हाम्रो सास फुटिन्छ होला है एकछिन त।
4 बजे हिँडेको, 5 बजे आइपुग्यौँ।
4 बजे होइन, 3:40तिर हिँडेको।
40।
40तिर हो।
हेर्दाखेरि म मुख धुँदाखेरि यताउति गर्दा गएन।
यो पुल चढ्न 1 घन्टा, आधी घन्टा लाउँछ होला है।
लाग्दैन।
कति घन्टा लाउँछ होला मिनिमम? के टाइम पुग्छ? 5 मिनटमा पागल, 10-15 मिनट लाउँछ यो चढ्न मिनिमम। मिनिमम के मिनिमम भनेको मैले म्याक्सिमम त धेरै नै लाउँछ। यसरी हिँड्नु त पुगिन्न है, दाइ जसरी हिँड्नुपर्छ। दाइ जसरी हिँड्यो भने बल्ल 5 मिनट पुगिन्छ। टक्क लगाएर हेर्दा नि भ्यूहरू हेर्न सक्नुहुन्छ, टक्क लगाएर कति राम्रो देखिएछ। एउटा गाडी खासै हिँडेको छैन, बिहान पनि हिँड्दैन रहेछ है। ओए भैँसी लड्यो होला फेरि। अलि उयो डाइरेक्ट उता तल झर्दैछु भए। पागल साइको, यो साइको मान्छे यार, जे पनि गरिदिएर यार। गाइस, अहिले चाहिँ हामी गैँडाकोट के अरे मौलाकालिकाको ट्याग केलाएर बाटोमा छिर्न लागिसकेका छौँ हामी, हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट हामी चाहिँ माथि जानुपर्ने हुन्छ। त्यसपछि चाहिँ कति टाइम लाग्छ मलाई पनि थाहा छैन, फिक्स त छैन म कति टाइम लाउँछ होइन। धेरै पनि लाग्न सक्छ, थोरै पनि समय लाग्न सक्छ। हामी चाहिँ प्रयास गर्छौँ हामी के छिटो छिटो पुग्ने होइन, छिटो छिटो पुग्यो भने रमाइलो हुन्छ।
1 घन्टामा त यहाँसम्म आइपुग्यौँ।
अब पुग्नलाई 1-2 घन्टै लाग्ला, धेरै लाग्यो।
लाग्दैन 1-2 घन्टा त।
कति लाग्ला?
आधा घन्टा लाग्छ।
यहाँदेखि वहाँसम्म त आधी घन्टा लाग्छ, माथि पनि चढ्नु पर्छ नि त।
त्यहाँ पनि आधा घन्टा, 1 घन्टा त्यो त।
त्यो त 1-1.5 घन्टा लाग्छ भने मैले। हेर त कति घन्टा लाग्छ? के विचार के हुन्छ? खुसी यहाँ रहेछ केबल कार है। केबल कारको छुट्टै ठाउँ रहेछ, यताबाट जानुपर्ने हुन्छ केबल कारको लागि। अनि हामी चाहिँ यताबाट हिँड्दै जानु लाग्छ सिँढीबाटै, हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। हिँड्दा त थकाइ लागिसक्यो यार, अझै हामी पुगेको छैन आफ्नो गन्तव्यसम्म। हामी बल्ल लगभग अझै छ नि त, अझै टाइम लाग्छ। देख्न सक्नुहुन्छ ट्याक्कै हामी गेटमा आइसकेका छौँ मौलाकालिका जाने बाटोको। त्यहाँबाट स्टार्ट हुन्छ क्या होइन हिँड्नलाई? हिँड्न चाहिँ त्यहाँबाट स्टार्ट हुन्छ। अब सिँढी चढ्नुपर्ने हुन्छ हामीले। यसरी भयो, यसरी भयो नि, यसरी यसरी। थकाइ लाग्यो लागेन? कतिको थकाइ लाग्यो?
त्यहाँबाट आएको हिँड्न
हामी हिँड्न आएको बस्न आएको? यसरी बसेर हुन्छ? हिँड्न पर्छ सरासर। सरासर हिँड्यो भने बल्ल पुगिन्छ। हँ? अब चाहिँ हामी सिँढी चढ्नुपर्ने हुन्छ। सिँढी चाहिँ लास्टै धेरै चढ्नु पर्ने हुन्छ हामीले। चढ्नु सकिन्छ कि सकिँदैन सिँढी? थकेला त्यही पनि अब थके मारेर भयो भने चढ्नु पर्यो होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। छिट छिटो ल ल छिट छिटो।
कति थाकेको यार, यो चढ्न नि हामीलाई 1 घन्टामा आउनु लागिसक्यो यार। अहिलेसम्म हामी चाहिँ पुगेकै छैन यार। रातै भयो त, रातै भयो यार लास्टै।
यो बस्न त छिटै अगाडि पर्छ कि।
यहाँबाट त देखिन्थेन नि त, त्यही भएर अब यहाँ बसेको र उभिएको देखिन्थेन।
अब त आइहाल्यौँ यो। कति ठुलो।
ओइ कत्रो हो, हेर्न सक्नुहुन्छ है। यो के अरे यो खजुर, कत्रो खजुर हो, हेर्न सक्नुहुन्छ। के हो यार यस्तो यार, कत्रो हो कि मैले अहिलेसम्म जिन्दगीमा देखेको थिइनँ यार। लास्टै ठुलो रहेछ त यार यो यार। हेर्न सक्नुहुन्छ अगाडिदेखि। खोइ समात्दै हो है पछि र समात। फर्स्ट टाइम देखेँ यार मैले यत्रो। मुखले नफेरम, चाकले फेरम कि कानले फेरम कि नाकले फेरम? ल ल धकाल धकाल ल ल ल ल भैँसी लडो है माया भिरबाट खसेर भनिदिन्न आओस् है। ल ल ल म धकालिदिन्छु ल तँलाई। ल दाइ दाइ ल ल ल ल ल ल ल ल ल दाइ तपाईँ अगाडिबाट तान्नु, म पछाडिबाट। ल ल ल। गाइसहरू अहिले चाहिँ हामी इला होटलमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। टक्क लाएर इला होटलमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। उताबाट चाहिँ अब त्यही हो, अब आइसक्यौँ फाइनली। फाइनली हामी आयौँ। कस्तो थकेला यार यो चढ्न लागि, यो सिँढी चढ्न कस्तै गाह्रो हुँदो रहेछ यो। थकेला नि क्या स्याहाँ आउने उकालो चढ्नलाई। हिजो चाहिँ मैले खाएको थिइनँ, हिजो बेलुकादेखि भोकेको थिएँ, त्यही भएर पनि होला ननस्टप हिँडेको हिँडेको गरेँ मैले, एकछिन पनि आराम ल्याएन। ए गर्मी पसिनै पसिना भयो। कति राम्रो देख्यो हेर्दा नि पुरा टक्क लाएर। गाइस हामी फाइनली आइपुग्यौँ। लास्टै गर्मी जाऊँ दाइ। हजुर यस्तो थकेला आयो यहाँ जस्तो यार, कति सिँढी चढ्नु पऱ्यो यार। हेर्न सक्नुहुन्छ टक्क लगाएर कस्तो राम्रो हेर्दा नि, आनन्द आउने कि हेर्दा नि। यस्तै पसिनै पसिना भयो, घाम त लागेन त्यही पनि पसिनै पसिना भयो। हेर्न सक्नुहुन्छ यतातिर चाहिँ देवघाट भयो, उतातिर चाहिँ देवघाट भयो। कति यस्तै पसिनै पसिना, कस्तो गाह्रो हुँदो रहेछ यार हिँडेर आउनु त यार। गाडीमा गए त्यस्तो गाह्रो आउँदैन, हिँडेर आउँदाखेरि चाहिँ पुरा यहाँबाट चाहिँ लास्टै गर्मी भएर चाहिँ यता चाहिँ हेर्न सक्नुहुन्छ, यता चाहिँ गैँडाकोट भयो, उता चाहिँ चितवन भयो। आउँछ खासै राम्रोसँग देखेँ। उसले चाहिँ टिका लगाइसकेको छ। टिकाहरू बनाउने होला, भिडियोहरू बनाउने होला, बनाउने हो। ल गाइस अब चाहिँ हामी हिँड्न लागेको। अब चाहिँ जुत्ता लाउनु पर्ने हुन्छ। दाइले त बिचरा चप्पल लाउनु भएको है, आनन्दै भयो। खोल्नु नि परेन, लाउनु नि परेन, खासै गाह्रो त हुन्न। मान्छे चढ्न सक्छ भने झर्न पनि सक्छ त मान्छे है, झर्नलाई चाहिँ खासै गाह्रो हुन्न। टक्कै ओह्राली कि है, एउटा खुट्टा चिप्ल्यो भने त वाट्टै टाउको जान्छ तल है। राम्रोसँग ख्यापेर हिँड्नुपर्छ, एउटा पनि खुट्टा यताउता भइदियो भने आफूलाई आपत पर्छ। अनि आत्तिनु पर्दैन, 8 बजीसम्म पुगिहालिन्छ घर, 8 8:30 नौ बजीसम्म पुग्यो नि भयो नि होइन त। यहाँ चाहिँ टक्कलाई यहाँ बेच्ने रहेछ। हजुर होइन हेरेको यतातिर पसल देखेको थिएन नि त, तपाईँको रहेछ त्यहाँ भनेको। फाइनली हामी घर आयौँ। सोध्न पर्दैन कोसी, त्यहाँ जान्छ कि जान्न भनेर सोधेको छैन, चुप्पा लाएर बस्ने जहाँ लाग्यो त्यही। सोध्न पर्दैन त्यहाँ झर्छ कि साइड जान्छ कि जान्न भनेर।
कुन जाने हो? पार्किङ मान्छे छैन।
त्यही भएर उतै झरेको हुन्छ नि।
उता कहाँ हुने भनेर आउँछ हाम्रो त।
गाइस भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति, बाई बाई।